प्रसाईको हिम्मत, दाग र तागत र मुटु देखेर राजाले गएर नि त्यहाँ पानसमा दियो बालिदिएको थियो। हिन्दू अधिराज्य र राज संस्था स्थापना गराउँछ, किनभने राज संस्था चाहिन्छ भनेर चाहिँ नि हामीले त्यतिखेरै यो कम्युनिस्टहरूभन्दा यी भन्दा त राजैले सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाइदिएको हो नि त। मर्नु पर्यो भने नि सिना तानेर मर्ने। मेरो नातिले पनि भन्नुहोस् मलाई, मेरो हजुरबुवा यस्तो थियो भनेर भन्नुहोस्, मैले खोजेको थियो। कालो सूचीमा पनि परे होइन। र 20 लाखभन्दा मुनिको ऋण भनेको मेरो होइन पनि, मैले बिना गर्नुपर्छ भनेर मेरो लागि भनेको छैन, मैले अरूको लागि भनेको छु। जसको तिर्न सक्दैन, जसले तिर्न सक्दैन त्यसको सरकार हुनुपर्छ अभिभावक भनेर मैले भनेको जहिले पनि। कुरा भन्नुभयो कि मैले त्यो आवाजका साथ उठाएको हो। हिजो मैले आवाज उठाउँदै गर्दाखेरि 14% 16% ब्याङ्कको ब्याज थियो, आज 6%मा आएको छ। त्यो मलाई मात्रै भएको छैन, सबैलाई भएको छ, देशभरिका व्यापारीलाई, विदेशमा जाने पनिलाई पनि भएको छ, किनभने तिनीहरू ऋण लिएर विदेश गएका छन् ब्याङ्कमा धितो राखेर। भनेपछि मैले त मेरो लागि होइन, मैले सुशीला कार्की प्रधानमन्त्री भएको बेला मैले उहाँलाई भने यो कुन चाहिँ माग मेरो हो त? मैले त्यही भने होइन माधवजी, यो माग मेरो होइन, यो त जनताको माग हो। मेरो मागको लागि म तपाईँसँग आउँदिनँ कहिले पनि। म आज जुन कार्यक्रम भएको छ यो घर त मैले 25 वर्ष अगाडि बनाएको, अहिले बनाएको घर होइन। म त्यतिखेर 30 वर्षको थिएँ, ठिटो थिएँ। कुरा बुझ्नुभयो कि? मलाई यो सबै आवश्यकता थिएन नि, तर किन म हिँडेँ? म तपाईँहरूको लागि हिँडेँ, आम नागरिकको लागि हिँडेँ। तर त्यो आम नागरिकले किन बुझ्दैन? किन उसलाई फाइदा त भएको छ, तर त्यो तपाईँहरूले बुझाउन नसकेको हो कि तपाईँहरू कुनै स्वार्थमा हुनुहुन्छ कि? अघि यहाँ कुरा त आए, कति काम भएको छ कति काम भएको छैन नि, तपाईँहरूको थाहा भइहाल्छ क्या भोलि पर्सि भेलाले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के छ भन्दाखेरि जति भयो यहाँसम्म भयो, अब हामीले पार्टीमा किन जाने भनेको त अघि माधवजीले स्पष्ट पार्नुभयो। पार्टी भनेको एउटा सङ्गठन हो, नेपालको संविधानमा रहेर अब हामी पनि पार्टी दर्ता गरेर गइसकेपछि भोलि लड्न सजिलो हुन्छ, उसले पनि चलाउन सक्दैन। र पुरानो दलहरूको विकल्प नयाँ आयो, तर नयाँले पनि रहेपछि नि एउटा शक्ति त दुर्गा प्रसाई बाहिर थियो नि त, किनभने मैले बुझेरै बसेको, किनभने मलाई थाहा थियो यिनीहरूसँग अनुभव छैन, यिनीहरू ठगठाग गरेर आएको हो, यिनीहरूको कामै ठगी धन्दा ढाँट्ने। हेर्नुहोस् आजैको मात्रै कुरो हेर्नुहोस्, होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले खाना पाएको छैन। सुकुम्बासीको विषयमा सबैभन्दा पहिला मैले काठमाडौँको मेयर बालेन हुँदाखेरि मैले त्यतिखेर गएर खबरदार, यो मनोहराको सुकुम्बासीलाई तिमीहरूले चलाउँछौ भने बालेनको घरमा जान्छन् यी सुकुम्बासी भनेपछि तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने बरु यो अभियान सकियोस्, पार्टी सकियो भने सकियो, म यो धोका दिन्न, मबाट हुँदैन।
18 जना सचिवालय भनेर मन्त्रीका सचिवालयको नाममा 18 जना मान्छे ल्यापटप बोकेर नेपालको डाटा सबै बेचिसक्यो भन्ने छ कति मन्त्रालय।
सबै डाटा बेचिसकेका छ, देश बेचिसकेका छ, देश बेच्दैछ। यसको विकल्पको लागि राष्ट्रवादी शक्ति भनेको को? नेपालको भूगोलको गर्भभित्र रहेको, जस्तो पशुपतिको गर्भगृह भन्छ नि, नेपालको भूगोलको गर्भगृहमा रहेको किराँत बौद्ध सहितको सनातनीहरूको। यो अघि मलाई मुस्लिम साथीले भन्नुभएको थियो होइन, यसो सबै पर्छ नि नेपालमा भएका, धार्मिक स्वतन्त्रता छ नि। त्यसले गर्दाखेरि यहाँको अधिकांश मुस्लिमहरूले पनि के भन्छ भने नेपालमा हिन्दू अधिराज्य भएन भने हामी सुरक्षित छैनौँ भनेर अस्ति मलाई वीरगन्जमा भने। यहाँको खास मुस्लिमले त्यो भन्छ, हो कि होइन? वीरगन्जको साथीहरू त्यही होइन कुरो होइन? भनेपछि हामीले मुस्लिमलाई टाढा, क्रिस्चियनलाई टाढा भने होइन, धार्मिक स्वतन्त्रता छ, मुस्लिमहरूको आफ्नो देश छ, क्रिस्चियनहरूको आफ्नो देश छ, हामी सनातनीहरूको पनि देश हुनु पर्यो भनेर हामीले हाम्रो धर्मको अधिकार खोजेको हो। त्यसको लागि हामीले नपाउने? हाम्रो थियो त सनातनीहरूको हिजो देश, त्यसको संरक्षक त राजसंस्था थियो त। र तपाईँहरूलाई एउटा कुरो के छ भन्दाखेरि मेचीको किनारामा लगेर राजाको हातबाट दियो बालेको थिएन भने नि यो हाम्रो अभियानको हाइट पनि यो हुँदैन थियो। राजाले त्यति गरिदिनु नै नि ठुलो कुरो हो हाम्रो लागि, सर्वहारा वर्ग र भुइँ मान्छेका लागि। आज राजा ज्ञानेन्द्रले मेचीको किनारमा गएर ब्यानर के थियो? लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, नागरिक बचाउ अभियानको ब्यानर थियो। र व्यक्तिगत मान्छेले बोलाएको ठाउँमा पहिलोचोटि दुर्गा प्रसाईको हिम्मत, दाग र तागत र मुटु देखेर राजाले गएर नि त्यहाँ पानसमा दियो बालिदिएको थियो। त्यही पानसको दियो छ नि, आज त्यसले सनातनीहरूको हिन्दू अधिराज्य र राज संस्था स्थापना गराउँछ, किनभने राज संस्था चाहिन्छ भनेर चाहिँ नि हामीले त्यतिखेरै यो कम्युनिस्टहरूभन्दा यी भन्दा त राजैले सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाइदिएको हो नि त। राजा भनेको बोल्ने कुरो होइन, उहाँले त बत्ती बालिदिनु भयो, परेवा उडाइदिनु भयो। भनेपछि राजा र हामीले मिलेर देशमा हिन्दू राष्ट्र ल्याउँ, हिन्दू अधिराज्य बनाऊँ, त्यसको राष्ट्रको मियोको रूपमा राज संस्थालाई स्थापित गरौँ र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित यो सबैको सुकुम्बासीहरूको मुद्दालाई सम्बोधन गरौँ भनेर चाहिँ नि हामी अघि बढ्दाखेरि हामीलाई सबैभन्दा बढी ठुलो धोका कसले दियो भने यता देख्दाखेरि राजा बोकेर हिँड्ने, हिन्दू धर्म बोकेर हिँड्ने, भित्रभित्र डिप स्टेटसँग मिलेर पैसा खाने। त्यही भएर आजित भएर राप्रपा विसर्जन गरेर चाहिँ धवल शमशेर राणाहरू आउनुभएको हो नि, आउनुभएको हो नि त। म यहाँबाट पनि भन्छु, धवल शमशेर दाई उमेरले मभन्दा 12-13 वर्ष जेठो हो, मेरो गार्जेन हो राजनीतिक रूपमा। अरू कुरामा मलाई अनुभव होला, राजनीतिक कुरामा उहाँलाई अनुभव छ। त्यसले गर्दाखेरि हामी उहाँले नै भन्नुभयो, दुर्गा भाइ अब हामी एक भएर जाउँ, ठिक छ भाइ, हामी दुईजनालाई कुनै लोभ छैन, तपाईँ पनि क्यान्सर सर्भाइभल, म पनि क्यान्सर सर्भाइभल, हामीलाई मरेर के लानु छ, हामी जन्मेकै मर्नलाई, अब हामीलाई के कमाउनु छ, हामीलाई के गर्न छ भनेको नलाग्ने रोग क्यान्सर रोग लागेको छ, अब हामीले मर्नु नै छ, मर्नु नै छ त किन डराएर मर्ने, किन लिचड भएर मर्ने? मर्नु पर्यो भने नि सिना तानेर मर्ने। मेरो नातिले पनि भन्नुहोस् मलाई, मेरो हजुरबुवा यस्तो थियो भनेर भन्नुहोस्, मैले खोजेको थियो, मैले खोजेको थियो। मेरो हजुरबुवा हिँड्दाखेरि नि काठमाडौँका गल्लीका मान्छेहरूले फर्की फर्की हेर्थ्यो भने दुर्गा प्रसाईको नाति भनेपछि नि मेरा नातिहरूलाई पनि बाँचुन्जेल हेर्नु, इज्जतसँगले हेर्नु, त्यो म चाहन्छु। भ्रष्टाचारीको नाति, दलालको नाति, तस्करको नाति नभनौँ, भ्रष्टाचारको छोरो, भ्रष्टाचारीको छोरी भनेर नभनौँ। यो घरतिर हेर्दाखेरि पनि नि मान्छेले यो भ्रष्टाचारीको घर भनेर कहिल्यै भन्न सक्दैन, कहिल्यै भन्न सक्दैन। के हामीलाई घर बनाउनु छ, गाडी किन्नु छ, अब त्यहाँ गएर अब केही छ हामीलाई केही गर्नु छ? जीवनमा सबै भोगियो, अब भोग्न बाँकी के छ? एउटा क्यान्सर रोग थियो, त्यो पनि लागिरहेछ। के छ अब हामीलाई? हामीलाई छ के? अनि डराउँछ, ए फलानु जङ्गट किन डर, के को डर? जब म जन्मिँदै मृत्यु लिएर आएको छु, मैले मर्नु नै पर्छ भनेदेखि नि म किन डराउने, किन डराउने? म तपाईँहरूको लागि मेरो गेट कतिपल्ट फोरियो। मलाई मेरो श्रीमतीले के भनिन् भने, मलाई कति साथीहरूले तपाईँ अलिकति भूमिगत बस्नु पर्यो, अर्का घरमा गएर बस्नु भने, मलाई बुढीले के भनिन् भने, भाग्छस् कहाँ, तपाईँ किन भाग्नुहुन्छ, तपाईँले भाग्ने गरेकै होइन यो काम, बलात्कार गरेको हो, भ्रष्टाचार गरेको हो, होइन, कसैको खाएको छ छैन। पछि एउटा परिवारबाट पनि त्यो भएपछि नि कमसेकम आड हुँदो रहेछ, आड हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, इमान्दारीको कुरा गर्नुहुन्छ भने, इमान्दारीको कुरा गर्नुहुन्छ भने यो सरकार छ, मेरो सबै कुरा पत्र पत्र केलाएर हेर, पत्र पत्र केलाएर हेर, म त्यो पनि तयार छु। इमान्दारीको कुरा गर्ने भने आज मलाई उनीहरूका मान्छेले के भन्छ, लोन लिखा नतिर भनेर जिस्क्याउँछन्, तर तपाईँहरू त्यसमा प्रतिवाद गरिदिनु हुँदैन कोही पनि। तपाईँहरूको लागि लडिदिने म होइन, तर तपाईँहरू प्रतिवाद गर्नुहुन्न। मैले आजसम्म लोन टाइममा सामा किस्ता बुझाएको थिएन भने नि, मैले केपी ओलीसँग लडेँ, सुशीला कार्कीसँग लडेँ, अहिले बालेनसँग लड्दैछु, रविसँग लड्दैछु। मेरो खोज्ने थिएनन् होला, खोज्ने थिएनन् होला। आजसम्म म क्लिन छु, भोलि के हुन्छ मलाई थाहा छैन, देशै खाली भइसक्यो, भोलि व्यापार व्यवसाय चलेन भने त जो पनि डुब्छ।
कसको के लाग्छ? र तपाईँहरूले के बुझ्नुहोस् भने यति एउटा कुरा म सत्य कुरा भन्छु भने के भन्छु भनेदेखि म तपाईँहरूलाई धोका दिन्न, तर तपाईँहरूले मलाई पटक पटक धोका दिनुभयो, पटक पटक धोका दिनुभयो तपाईँहरूले, तर म कहिल्यै पनि धोका दिन्न। म धोका दिन मलाई आउँदैन। तपाईँहरू सम्हालिनुहोस्। तपाईँहरूको घर अघि विष्णु मैलीले भनिन्, म त आराम गरेर नि एक ठाउँमा बस्दाखेरि हुने हो, मेरो नाम लिएर जाँदा काफी हुन्छ त, तपाईँहरूलाई एउटा होटलमा फेरि खुवाउँछ हौ। दुर्गा प्रसाईको कार्यकर्ता भन्दाखेरि नि खुवाउँदैन भाइ, खाइरहेको छैन। अस्ति एक ठाउँमा ट्याक्सीमा जाँदै थिएँ अरे, मेरो विषयमा कुरो उठेछ, ट्याक्सी ड्राइभरले खुत्रुको झारेछ, उत्रिहाल्छ यहाँ, उत्रिहाल्छ। उहाँको कारणले आज हामीलाई किस्ता सहज भएको छ, ब्याङ्कको ब्याज घटेको छ। ए उहाँकै बथुवाई गर्छस् त, उत्री, त्यही उतारेछ। यो पनि झापाकै मान्छेलाई, अग्निजी झापाकै मान्छेलाई। यहाँ एकजना मोटरसाइकलमा आउँदै गरिरहेछन् पठाउमा, ट्याक्सीको कुरो पठाउमा बिच बाटोमा उतार्दैछ मोटर पठाउवालाले। भनेपछि हाम्रो अभियानले नि सुरुवातका दिनदेखि मान्छेलाई बचाउने काम गरेछ होला। पूर्ण रूपमा तपाईँहरूलाई के भयो हो, हिजो बालनको ठाउँमा थियो भने नि 20 लाखभन्दा मुनिको ऋण त्यतिखेरै मिना हुन्थ्यो, मसँग त्यो तागत थियो। त्यहाँदेखि उता कसरी लाने, तपाईँहरूका घर जग्गा जमिन कसरी फुकुवा गर्ने, के गर्ने त्यो मलाई थाहा थियो। मेरो ब्याङ्कको सिओहरूसँग दिनैपछि कुरा हुन्छ, मलाई लोन दिइरहेछ, काम गरिरहेछ। दुर्गाजी तपाईँले भनेको कुरा त ठिक रहेछ, यो त के आयो आयो भन्छन् उनीहरूले नै। ब्याङ्कका सिओ पनि के आयो आयो भन्छन्, पुलिसका इन्सपेक्टर पनि के हो भन्छ, एसपी पनि के हो भन्छ, आर्मी पनि के हो भन्न थाले। अब के के न हो भनेर छानेर लिएर प्रधानमन्त्री लगेर राखेको हो मान्छे। सीमा मिच्यो भन्छ आफै, सीमा मिचेको ठाउँमा ताली छोप्छन् मुर्दा लासहरू। अमेरिकन युथ काउन्सिलले के गरेर चाहिँ ट्रेनिङ दिएका। यी सबैको घर याद गर्नु तपाईँहरूले, यी सबैको अब पालो यिनको हो, पालो यिनका बाबुआमाको हो। यो कुरा बुझ्नुहोस्। प्रधानमन्त्री जस्तो मान्छे हेर्नुहोस् है, म आज तपाईँहरूलाई भन्छु, सुकुम्बासीका घरमा डोजर हान्छ, रुवाबासी छ, हाहाकार छ, विद्यार्थीहरूका किताब पुरिए त्यहाँ, स्कुल भत्काइए, नोट लेखेका किताबहरू पुरिए बच्चाहरूका। अनि ऊ के गर्छ प्रधानमन्त्री? सेतो सर्ट र प्यान्ट लगाएर अनि सेता जुत्ता लगाएर फोटो हालिदिन्छ। अनि उसका कमैयाहरू के गर्छन् भने पोस्ट गर्छन्, वा भनेर। कमैया छन् नि कमैया, भत्ता मजाक होइन गरिबमाथि, योभन्दा मजाक हुने ठाउँ छ। अनि सुकुम्बासीहरू उहाँ किरा भएको चामल खुवाएको रहेछ, सुकुम्बासीहरू भोक भोकै छु भनेर रुन्छन्। ऊ के गर्छ प्रधानमन्त्री? डिडिसीको चिज खाएर नि विज्ञापन गर्छ। अझ कमैया के भन्छन् भने नि, हाम्रो डिडिसी चलाइदिनु भयो, उसको डिडिसी चलेको थियो भने नि त्यो किसानको 10 अर्ब रुपियाँ पैसा तिरोस् न डिडिसीको, 10 अर्ब बाँकी छ। हेर्नुहोस्, चिजको विज्ञापन गरे हुन्छ, कति साह्रो भद्दा मजा। अब आउँदा आउँदै हिजो त के आयो थाहा छ? हप्ता दिनभरि काम गर्ने, शनिबार त के गर्ने, रमाइलो गर्ने, रिल्याक्स गर्ने। क्यान्टोनमेन्टमा उता त्यो सुकुम्बासीले भात खान पाएको छैन। गरिबले निगुरो बेचेर खान्छु, बाटामा फुटपाथमा त गर्न दिएन दिएन, जङ्गलमा टेम्पू लगेर बेचेर गरी खान्छु पेट पाल्छु भन्दाखेरि एउटा गरिबले टेम्पू लगेर उल्टाइदियो। अनि यो त कहाँ सरकारले ऊ प्रधानमन्त्रीले त गरेको होइन नि। अब हिजोदेखि डोजर चलाउने बानी छ, जस्तो गुरु त्यस्तै चेलो। यो सरकार हो कि डोजर हो? यसका कार्यकर्ता त्यस्तै यिनीहरूका। अनि यिनीहरूसँग बोल्न डराउनु पर्ने अरे, अनि मलाई थुन्ने अरे। म डराउँदिनँ, किन डराउनु? मैले भन्दै त कतिपल्ट आउँछ यिसु लैजाऊ। यस्तो पनि हुन्छ देश, यस्तो पनि हुन्छ देश। अहिले भेटे सेनाको विषयमा त कुरै गर्नु हुँदैन, सेना रिसाउँछन् अरे। अनि मैले अस्ति भन्थेँ, मलाई मेरो छोरीलाई लेफ्टिनेन्ट कर्नेल बनाउनु छैन, छोरी बनाउनु छैन, देश गइगयो। यो देश रह्यो भने त तिमीहरू सेना होला, सेनापति होला, देशै रहेन भने कुन पति हुन्छ, के को पति हुन्छ? कि के हो कुरो? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, एकबाट दुई, दुईबाट हुँदै हुँदै जान्छ। आज हामीसँग अञ्चल स्तरीय यो गरेर झन्डै झन्डै हामीसँग अहिले 100-125 जना भेला हुनुभएको छ। यति नै हो हामीले बोलाएको। हेर्नुहोस्, अघि बर्दियाको भाइको कुरो, उसलाई चिन्ता छ, खटपट छ, देशप्रति माया छ, अरूलाई पनि माया छ। तर यो कस्तो देखियो भने नि, म भएँ भने भयो, म भइनँ भने कोही पनि भएन, यो हुँदैन। यो भएन भने हुँदैन। सबै मान्छे चाहिन्छ हामीलाई, सबै मान्छे चाहिन्छ। म राजेन्द्रजीलाई पनि भन्छु, तपाईँले के बुझ्नुहोस् भने आवश्यकताले मान्छे जन्माउने, आवश्यकताले जे चिज पनि कथा क्रिएट गर्छ क्या। तपाईँको हैसियत अनुसारको तपाईँले काम गर्नुहुन्छ, उहाँले उहाँको हैसियत अनुसारको काम गर्नुहुन्छ, तर तपाईँहरू मिलेर काम गर्ने हो, मिलेर। तपाईँहरूले मिल्नु हुँदैन भने हामीले के गर्ने? तपाईँहरू बिग्रिनुहुन्छ। मलाई त वीरगन्ज जाँदा चिन्छ नि त मान्छेले, तर तपाईँहरूको के हुन्छ? तपाईँहरू मिल्नु पऱ्यो नि। उहाँ सधैँभरिको लागि आउनु भएको होइन, एउटा सहयोग गरिदिनु मात्रै आउनु भएको। उहाँले भन्नुभयो मलाई यो रिटायर लाइफ मलाई ऋण छ न ऊ छ, एसएसपी भएर रिटायर भइसकेको मान्छे के चाहिएको छ मलाई? उहाँहरूका छजना कि पाँचजना हो, 9जना
9जना दाजुभाइ सबै
सबै एआइजी, 3जना दाइ दस जर्नेल हो, 4जना। उहाँको एउटा दाइको त यति ठुलो किरण बस्ने, तपाईँहरूले बुझ्नुपर्छ, माओवादीले मारिदियो, कर्नेल, लेफ्टिनेन्ट कर्नेल, कर्नेल थियो भने फुल कर्नेल, जर्नेल, ब्रिगेडियर, त्यो परिवारको मान्छे। किन उहाँको त्यही लेभलको मान्छे हुन्छ, तपाईँहरूको त्यही लेभलको मान्छे हुन्छ। यहाँ अहिले ऊ रासपाको जस्तो सबै धनीका छोराछोरी छन् नि, यहाँ पर्फेक्ट मान्छे छ, भुइँ मान्छे छ। यो हो जनता भनेको, यो हो, यो हो हामीले खोजेको जनता, यो हो। हामीले इङ्ग्लिस बोल्ने मान्छे खोजेको होइन नि, अनि ठग्ने मान्छे खोजेको होइन नि। हामीले व्यथा बोकेको, दुःख बोकेको, हामीले के भन्यौँ अघि पनि, हामीसँग भएका नागरिक कस्ता छन् भने सुकेका ओठ, फुटेका खुट्टा, खाली पेट, फाटेका चोली, फाटेका दौरा सुरुवाल लगाएर आशमा बाँचेको, आशाको त्यान्द्रो झिनो आश लिएर हिँडेको मान्छे छ। त्यो मान्छेलाई नि हामीले धोका दिनुहुन्छ? म चाहिँ दिन्न है, म चाहिँ दिन्न। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने बरु यो अभियान सकियोस्, पार्टी सकियो भने सकियो, म यो धोका दिन्न, मबाट हुँदैन। मलाई कमाउनु पनि छैन, मैले अघि भने नि, मलाई अब यो जीवनमा, मैले जीवनमा 30 बोरा चामल खाउँला, अब धेरै खाएँ भने होइन भनेपछि मलाई किन चाहियो? तपाईँहरूको आँसु मलाई किन थाप्नु पर्यो? यहाँ धेरैजना साथीहरू मलाई छोडेर गए, फेरि फर्केर आएछन्, फेरि सबै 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 फेरि फर्केर पार्टी अध्यक्ष भएर आइसके, मलाई छोडेर गएर। गजबको कुरा त यहाँ छ होइन। मैले गरेर बनाइदिने होइन नि सङ्गठन, मैले त बनाइदिने होइन नि, कि बनाउनु मिल्छ? मैले मिल्दैन नि। तपाईँहरूले त, मैले त हेर्नुहोस्, लोकतन्त्र भनेको के हो? विचारहरूको बजार हो। मैले विचार उत्पादन गर्दैन, बजारमा फ्याँकिदिएको छ। त्यो विचार बोकेर हिँड्ने त तपाईँहरूको काम हो नि त, तपाईँहरूको काम हो नि। मैले तपाईँहरूलाई के चोर्न पठाएको छु? सहकारी ठग्नु भनेको छ, ढाँट्नु भनेको छ? छैन नि। हामीले एउटै कुरो मागेको छ, हामी ऋण तिर्छौँ, हामी रवि लामिछानेको जस्तो मुद्दा फिर्ता लिँदैनौँ।
हामी तिर्छौँ, हामी सहकारीको पैसा खाँदैनौँ। तिर्न नसक्ने गरिबको सरकारले जिम्मा ल्याइदेऊ बाबा, रको हामीलाई टाइम देऊ न, हामी तिर्छौँ भनेको त्यति होइन तपाईँ हामीले भनेको, त्यति हो नि त। हामीलाई बाबा गरी खान देऊ, हाम्रो घर नलगिदेऊ, हाम्रा छोराछोरीलाई ब्ल्याक लिस्ट, हामीलाई ब्ल्याक लिस्टमा नहालिदेऊ, हाम्रा छोराछोरीलाई ब्ल्याक लिस्टमा नहालिदेऊ, यही होइन हाम्रो माग। फेरि म ब्ल्याक लिस्टमा छैन नि, मैले भन्न खोजेको तपाईँहरूले बुझ्नुभयो, दानुले बुझ्यौ नि। यो दानु एउटा प्रकार सुरुदेखि मलाई साथ दिएको, फर्स्टमा कसैले नपत्याउँदा पत्याएको है। त्यसले गर्दाखेरि यो सबै आफ्नो आफ्नो बत्ती बाल्नु नि, सबै आफ्नो आफ्नो स्वार्थले आए, स्वार्थ पुरा गरेपछि हिँडे। अब असार मसान्त आयो, प्रधानमन्त्रीले के भनेको छ? पैसा उठाउनु जसरी पनि, पैसा दिन मानेन भने लगेर थुन्नु, खुट्टा भाँच्नु भन्छन् यिनीहरू, दाँत झारिदिनु भन्छन्। अब यसमा हो कि यसमा हो कि केमा हो, सुर र ताल बेताल छ कुरो, बडाङ्गी बडाङ्गी खुट्टा भाँचिदिनु भन्छन्, पैसा तिरेन भने दाँत साँत झारिदिनु र लगेर चाहिँ मारिदिनु भन्ला यिनीहरूले। त्यसले गर्दाखेरि हामीलाई योसँग लड्नको लागि के चाहियो? एउटा दह्रो पार्टी चाहियो। त्यो पार्टी भनेको के हो थाहा छ? यी सबैजनाको विकल्प भनेको राष्ट्रवादी शक्ति। त्यसको नेतृत्व त दुर्गा प्रसाईले गरिसक्यो त, तपाईँहरूकै मान्छेले गर्यो त। अब के चाहियो तपाईँहरूलाई? कि के हो अग्नि सर, कि के हो? तपाईँहरूले एउटा कुरो, तपाईँहरूलाई म प्रश्न गर्ने ठाउँ दिँदिनँ, कहिले पनि प्रश्न गर्ने ठाउँ दिँदिनँ, किनभने तपाईँहरूको मुद्दा म कहिले पनि छोड्दिनँ। तपाईँहरूको मुद्दा भनेकै मेरो मुटु र कलेजो हो। यो हाम्रो भोलि पार्टी बन्दै गर्दा हामीले यो मुद्दा झिक्यौँ भने नि मान्छे चाहिँ हुन्छ, तर मुटु कलेजो बिनाको मान्छे हुन्छ क्या। त्यो चाहिँ काङ्ग्रेस एमाले जस्तो हुन्छ, काङ्ग्रेस एमाले रासपा जस्तो हुन्छ, खोक्लो। कुरो बुझ्या हो कि होइन? होइन, मैले सुनेको अस्ति प्रधानमन्त्रीले बोलाए अरे व्यापारीहरू, त्यहाँ सिओहरू, यो त ब्याज घटेको त दुर्गा प्रसाईको कारणले। अब घटाउँ, घट्ने ठाउँ छैन, भनौँ बाहिर भनौँ दुर्गा प्रसाई पपुलर हुन्छ। ए बाबा 14 पल्ट डाक्टर सुनिल शर्माले त भन्छन्, सबले भन्छन्, बुझ्नेले भन्छन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने सङ्गठन हामी बलियो बनाउँदा, मैले एउटा कुरो भन्दैछु त, हामी अझ जनकपुर जाँदैछौँ 22 गतेदेखि त हाम्रो देश दौडा छ, मधेसको 8वटा जिल्ला। मलाई कति ठाउँमा थुन्दो रहेछ, थुन्न दिनु न, थुन्न दिनु न, तपाईँहरू चिन्ता नगर्नु। तर तपाईँहरू सडक कब्जा गर्नु न, तपाईँहरूसँग त्यो तागत छ नि। तर यहाँ कुरा सुन्ने सुन्ने अनि घरमा गएर बसेर गर्दैछु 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 भन्ने हाम्रा साथीहरू छन् क्या, त्यस्तो मान्छेहरू मलाई चाहिँदैन। त्यो मैले मूल्याङ्कन गरिसकेको छु, मलाई आशै छैन। त्यो झुटको खेती नगर्नु कसैले पनि।
त्यही भएर त भन्नुपर्ने नभन्नुपर्ने कुरो भन्नु परिरह। त्यही भएर।
त्यही त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरूको लागि म कहाँ गएर लड्नुपर्छ, म लड्न तयार छु त, लड्न तयार छु त। यिनीहरूले तपाईँहरूलाई एउटा कुरो थाहा छ, यत्रो साम्रान्तसँग लड्नुपर्ने, सामन्तीहरूसँग लड्नुपर्ने, तस्करसँग लड्नुपर्ने, म आज किन टिकेको छु? मैले दुई पैसा कोहीसँग माग्नु पर्दैन कि, यसो 2-4 लाख रुपियाँ खर्च निकाल्नु पऱ्यो भने आफै निकाल्छु, परिवारले दिएको हुनाले। अहिले मलाई परिवारले ल पैसा नदिने, अब तपाईँले भयो भनेर टाइट गऱ्यो भने म तपाईँहरूसँग हिँड्न पाउँछु?